एउटा फाइल जसभित्र कसैको सपना हुन्छ, कसैको न्याय हुन्छ त कसैको वर्षौंदेखिको पसिनाको प्रतिफल। तर हाम्रा सरकारी कार्यालयका टेबलहरूमाथि यी फाइलहरू महिनौसम्म धुलो जमेर बसिदिन्छन्। भोलि आउनुहोस् भन्ने एउटा वाक्यले कतिपयको जीवन नै थकित बनाइदिन्छ। यही प्रशासनिक झन्झट र ढिलाइ सुस्तीलाई अन्त्य गर्ने सरकारले आजदेखि एउटा विशेष पाइला चालेको छ। शून्य बाँकी फाइल सप्ताह अभियान। आज वैशाख 1 गतेदेखि 7 गतेसम्म देशभरका सरकारी कार्यालयहरूमा कुनै पनि फाइल पेन्डिङ नराख्ने अठोट गरिएको छ। यो अभियानको मुख्य उद्देश्य भनेकै निर्णय प्रक्रियामा हुने ढिलाइ रोक्नु हो। तल्लो तहबाटै टुङ्गिनुपर्ने कामलाई अनावश्यक रूपमा माथिल्लो निकायमा पठाएर पन्छाउने प्रविधि अब चल्ने छैन। शून्य बाँकी फाइल मार्गदर्शन 2082 ले स्पष्ट भन्छ, काम हुने भए तुरन्त गर्ने, नहुने भए स्पष्ट कारणसहित टुङ्ग्याउने, तर फाइल अड्काएर नराख्ने। अब 3, 7 वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलहरूमा स्वतः समीक्षा प्रक्रिया लागू हुनेछ। कसले काम रोक्यो, किन रोक्यो, अब जिम्मेवारी प्रष्ट हुनुपर्नेछ। राम्रो काम गर्ने कर्मचारीले पुरस्कार पाउनेछन् भने जानाजान ढिलाइ गरेर सेवाग्राहीलाई शास्ति दिने कर्मचारीले अब कारवाही भोग्नुपर्नेछ। हरेक कार्यालयले आफ्नो दैनिक प्रगतिको विवरण अब पारदर्शी रूपमा राख्नुपर्नेछ। यो केवल एउटा सरकारी हप्ता होइन, यो त नागरिकप्रतिको उत्तरदायित्व हो। जब फाइलहरू चल्छन्, तब मात्र देश चल्छ। सरकारी सेवालाई छिटो, पारदर्शी र जिम्मेवार बनाउने यो अभियानले साँच्चै आम जनताको मुहारमा मुस्कान ल्याउन सकोस्। प्रशासनिक सुधारको यो यात्रामा हामी सबैको खबरदारी र साथ आवश्यक छ, किनकि सुशासन भनेको भाषणमा होइन, छिटो र छरितिलो सेवामा झल्किनुपर्छ।